नमस्कार दर्शकवृन्द, आजको मेरो गन्तव्य भनेको दुबई इन्फिनिटी ब्रिज हेर्नको लागि। यो अति नै सुन्दर छ भनेर सुनेको थिएँ। यो बर्दुबईको बस स्टेसनदेखि हामी हिँड्दै जाँदाखेरि हामीलाई 5 मिनट मात्र लाग्छ यस ठाउँमा पुग्नको लागि। सो let's see guys, म जाँदैछु र यहाँबाट सिधै यो पारी देखिने भाग जुन देखिरहनु भएको छ यही हो इन्फिनिटी ब्रिज।
यो इन्फिनिटी ब्रिज हो। अहिले भर्खरै तत्कालीन यही जनवरी 16मा मात्र ओपन भएको यो ब्रिज चाहिँ। सो आज मलाई त्यो हेर्नको लागि चाहिँ म यो बर्दुबईको यो चोकबाट हिँड्दै आउँदाखेरि हामीलाई 2 मिनट लाग्दो रहेछ। कस्तो रहेछ म त्यहाँ गएर हजुरलाई देखाउनेवाला छु। यो अति नै राम्रो, एकदमै ठुलो रोड चाहिँ यो बनाएको छ र हिँड्ने वाकिङ पनि एकदम राम्रो बनाएको छ। कस्तो रहेछ म हजुरलाई त्यहाँ गएर नै देखाउनेवाला छु। सी you let's. पारिदेखि नै यो देरा दुबई हो र त्यहाँबाट सिधै हामी हिँड्दै आउँदाखेरि देरा दुबईको पनि यो पारिदेखि नै कर्नेस साथै हामी यो बर्दुबईको चोकबाट पनि सिधै हिँड्दै आउँदाखेरि चाहिँ हामी यो बिचमा आउन सकिन्छ। यो अति नै राम्रो छ। राति एकदमै लाइट बनाएर चाहिँ एकदमै झिलिमिली
यो समुद्रको सतहबाट माथि हेर्दाखेरि चाहिँ यो भाग यस्तो देखिन्छ।
पर्दो रहेछ, देख्न सकिन्छ। यो चाहिँ लिफ्टको भाग हो र ठ्याक्कै यसरी लिफ्ट आउँछ यहाँनिर, अनि लिफ्ट चढेर चाहिँ हामी माथि जानुपर्छ र लिफ्ट आउँदैछ। हामी यही लिफ्ट चढेर चाहिँ हामी माथि जानेछौँ यहाँबाट। अब लिफ्ट खोल्दैछ यहाँनिर। सो म लिफ्टमा जाँदैछु अहिले।
Door opening. Door closing. Going up.
बहुत माथि रहेछ यार साला त।
Door opening.
र यहाँनिर एलिभेटर चाहिँ पुगेको छ र म बाहिर निस्किँदैछु, यहाँबाट जस्ट बाहिर निस्किँदैछु। देख्न सक्नुहुनेछ एकदमै धेरै एकदमै राम्रो जस देखिँदो रहेछ यहाँबाट। वाह, अति नै राम्रो, एकदमै ठुलो जस दुबईकै सबैभन्दा लामो र सबैभन्दा ठुलो ल्यान्ड भएको ब्रिज चाहिँ यही रहेछ। यो चाहिँ इन्फिनिटी ब्रिज भन्दो रहेछ र यो भर्खरै तत्कालै आज 2 दिन मात्र हुँदैछ यो ओपन भएको चाहिँ। एकदमै ठुलो रोड छ, देख्न सक्नुहुनेछ। यहाँबाट सिधै देरा सार्जा जाने रोड हो। यो चाहिँ 6 लाइनको बनाएको रहेछ, देख्न सक्नुहुनेछ यहाँनिर इन्फिनिटी ब्रिज भनेर पनि, र यहाँनिर नो फिसिङ भनेर पनि लेख्नु भएको रहेछ। र हामी यहाँबाट हेर्दै जाँदैछौँ, अझै पनि म गइराखेको छु। यो अति नै राम्रो र यहाँनिर भर्खरै आज 2 दिन मात्र हुँदैछ यो जनवरी 16मा चाहिँ ओपन भएको छ। यो इन्फिनिटी ब्रिज हो। सो हजुर पनि यस बर्दुबईमा हुनुहुन्छ भने, दुबईमा हुनुहुन्छ भने आएर घुम्न सक्नुहुनेछ यो बिच। यो ब्रिज चाहिँ एकदमै सेन्टर ठाउँमा छ। यो हामी यो बर्दुबईको बस पार्कबाट हामीलाई हिँड्दै आउँदाको लागि सिर्फ 5 मिनट लाग्दो रहेछ। अति नै राम्रो, अति नै देख्न सक्नुहुनेछ। यहाँबाट हामीले पारी हेर्दाखेरि यस्तो देखिन्छ। यो देखिने ठाउँहरू चाहिँ सबै देरा दुबई पर्छ भने यो पर देखिने चाहिँ यो बर्दुबई हो र अति नै राम्रो छ हेर्दै।
Sleep when I'm alone again. Say you wanna fix our problems. How long should I be waiting? Feels like I've had too much of drama, but I'm not ready to give in.
गाइस, म चाहिँ फाइनली जियोस इन्फिनिटी यो ब्रिजमा आइपुगेको छु। यो ब्रिज चाहिँ एकदमै हाईमा रहेछ र यहाँबाट एकदमै राम्रो ठाउँहरू चाहिँ देखिँदो रहेछ। यो बर्दुबई, दुबई, डेरा दुबईको सिनहरू चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। देख्न सक्नुहुनेछ यो इन्फिनिटी
Hey man, how the hell you doing? I've been just fine living life with the noose, and in my mind, all I hear is music. Watching your mouth move, damn you look stupid. I feel like everyone's a stranger. Small talk with your narcissistic neighbor. She's real hot, but they said to never date her. Ha, I agree, but you did and I hate her. You wanna get away, you better get in line. Won't go another day of wasting any time. I've got a lot to say, can't hold it in this time. Got no filter, I got no filter. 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 Hey man, can I get a favor? Yeah, sure, I know, see you later. Sometimes I just wanna be a hater. Gotta wash down the top 40s with a chaser. Your voice starts feeling like a waiter. Scraping my mind against a cheese grater. Before you go, sir, you have to sign a waiver. That's alright, I'm aware of the danger. You wanna get away, you better get in line. Won't go another day of wasting any time. I've got a lot to say, can't hold it in this time. Got no filter, I got no filter. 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 No filter, I got no filter.
टिकटक बनाउनेको लागि चाहिँ एकदमै राम्रो बिच रहेछ यहाँनिर। र यहाँबाट हेर्दाखेरि सिनहरू देख्न सक्नेछ। यो पारी यो देखिनेछ डेरा, यो डेरा दुबई पर्छ भने जुन यो समुद्र छ, यो समुद्रदेखि पारी र वारी चाहिँ यो वारी जति चाहिँ सबै बर्दुबई पर्छ र यहाँदेखि वारी चाहिँ डेरा दुबई पर्छ। यस ठाउँमा आउँदाखेरि तपाईँहरूले फोहोर मैला गर्नु हुँदैन, किनभने एकदमै सफा क्लिन रहेछ यहाँनिर। एकदमै दुबईकै यो सबैभन्दा ठुलो ब्रिज चाहिँ यो इन्फिनिटी ब्रिज रहेछ। र अहिले लाइट पनि सुरु भइसकेको छ। यो लाइट म यो लाइट पनि हजुरलाई देखाउने कोसिस गर्नेछु। यहाँ देख्न सक्नुहुनेछ लाइट एकदमै कलरफुल हुनेछ। यो लाइटहरू चाहिँ देख्न सक्नुहुनेछ यो लाइट र कस्तो देखिँदो रहेछ म थोरै वेट गरेर पनि हजुरहरूलाई देखाउने कोसिस गर्नेवाला छु। अहिले यहाँको टाइम भनेको अहिले ठ्याक्कै 6 बजिसकेको छ।
यो पुलमा साँझको बेलामा चाहिँ अति नै कलरफुल हुँदो रहेछ लाइटिङ बनाएको कारणले गर्दाखेरि। र यो ब्रिज चाहिँ हेर्दाखेरि एउटा अचम्मै लाग्छ कसरी बनाएछ भनेर हामी नै छक्कै परिन्छ। देख्न सक्नेछ यसको मुनिबाट भाग एकदमै ठुलो ठुलो एउटा भनौँ हेर्दै अचम्मै लाग्ने खालको र अति नै ब्युटिफुल देखिएको छ। यो समुद्रको माथि चाहिँ एउटा ब्रिज बनाएको। र यस ब्रिज चाहिँ 2-3 दिन मात्र हुँदैछ ओपन भएको, यो जनवरी 16 ओपन भएको। र हजुर पनि यदि दुबईमा हुनुहुन्छ भने आउनुहोस् यो ब्रिज हेर्नको लागि, अति नै राम्रो छ। र दर्शक श्रोताबिन, हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुलिदिनुहोला। हजुरलाई फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेवाला छु। See you again, bye.